साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2081 साल पुस 10 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरू ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता नेपाल प्रिमियर लिग एनपिएलको उपाधि जित्न सफल टिम कुन हो? यसको उत्तर छ जनकपुर बोल्ट्स। प्रश्न नम्बर 2, सिरियामा सङ्क्रमणकालीन सरकार प्रमुखको रूपमा कसलाई चयन गरियो? यसको उत्तर छ मोहम्मद अल बसिर, सन् 2024 डिसेम्बर 10। प्रश्न नम्बर 3, सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा कति धारा रहेका छन्? यसको उत्तर छ 10। प्रश्न नम्बर 4, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालको प्रमुख कार्यकारी अधिकृत सीईओमा नियुक्त हुने पहिलो नेपाली को हुन्? यसको उत्तर छ गोरख राणा। प्रश्न नम्बर 5, झापाको दमकमा निर्मित 18 तले दमक भ्यू टावर बिजनेस कम्प्लेक्सको उद्घाटन कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 मङ्सिर 23। प्रश्न नम्बर 6, मेजर लिग सकर एमएलएसको सर्वोत्कृष्ट खेलाडी 2024 को अवार्ड जित्ने खेलाडी को हुन्? यसको उत्तर छ लियोनल मेसी। प्रश्न नम्बर 7, दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर छ 670 मेगावाट। प्रश्न नम्बर 8, अफ्रिकी वर्ष खेलाडी 2024 घोषित हुन सफल खेलाडी को हुन्? यसको उत्तर छ एडेमोला लुकम्यान, नाइजेरिया, सन् 2024 डिसेम्बर। प्रश्न नम्बर 9, रमेश उइकल वाङ्मय पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर छ नृत्यशास्त्री भैरव बहादुर थापा। प्रश्न number 10, Noam Chomsky North Star Gold Medal Lifetime Achievement अवार्डबाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको उत्तर छ प्रोफेसर गोपी उप्रेती। प्रश्न नम्बर 11, इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा कहिले गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 भदौ। प्रश्न नम्बर 12, सङ्घीयतालाई सबल बनाउने रणनीति सहितको 10 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? यसको उत्तर छ आब 2077-78 देखि 2087-88। प्रश्न नम्बर 13, स्मरणात्मक कृति इन्टु the फायरका लेखक को हुन्? यसको उत्तर छ सञ्चार उद्यमी क्याप्टेन रामेश्वर थापा। प्रश्न नम्बर 14, युनिभर्स पिस फेडरेसन युपिएफले प्रदान गर्ने लिभिङ फर अदर अवार्ड कसलाई प्रदान गरियो? यसको उत्तर छ केदार रायमाझी जीवन। प्रश्न नम्बर 15, दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठानले दैवज्ञ विशिष्ट स्रष्टा सम्मानबाट कसलाई सम्मानित गर्यो? यसको उत्तर छ गीतकार कालीप्रसाद रिजाल, पुरस्कार राशि रु 55,555। प्रश्न नम्बर 16, काठमाडौँ महानगरका पहिलो मेयर प्रेमलाल पीएल सिंहको निधन कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 पुस 1। प्रश्न नम्बर 17, भूपी काव्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर छ साहित्यकार असफल गौतम। प्रश्न नम्बर 18, नातिकाजी राष्ट्रिय विशिष्ट सङ्गीत सम्मान 2080 कसलाई प्रदान गरियो? यसको उत्तर छ पोमबहादुर कार्की, नगेन्द्र थापा, धन लामा, प्रकाश सायमी, अनुराधा गोर्खाली, बुद्धवीर लामा, दिवाकर खड्का र किरण केसी क्रोधी। प्रश्न नम्बर 19, नेपाल बैंकर्स सङ्घको अध्यक्षमा कसलाई चयन गरियो? यसको उत्तर छ सन्तोष कोइराला, विक्रम सम्वत 2081 पुस। प्रश्न नम्बर 20, फिफा सर्वोत्कृष्ट खेलाडी 2024 कसलाई घोषणा गरियो? यसको उत्तर छ पुरुषतर्फ भिनिसियस जुनियर र महिलातर्फ आइताना बोनमती। प्रश्न नम्बर 21, लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जिती कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? यसको उत्तर छ मिजान लोपेज, क्युबा। प्रश्न नम्बर 22, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? यसको उत्तर छ लिच्छवी काल।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।